सजिलै सुखासन हुन्छ नि।
अब उहाँले सजिलैसँग यो सुख आसनमा जानुभएको छ।
त्यो अर्धचक्रासन
अब यसका नि धेरै आसनहरू छन्, सबै देख्न पाइन्छ हामीले। अहिले हामी सुख आसनमा छौँ।
यो अर्धचक्रासन,
यो अर्धचक्रमा पुग्यो। त्यो खुट्टोलाई अलिकति माथि लगिसकेपछि
अर्ध पद्मासन। यो एउटा खुट्टालाई माथि सिद्धाउनु पर्यो, हात जस्तो सिधो उठाएर पुग्नु।
यसरी गरेकोलाई हामी अर्ध हातलाई त्यस्तो गरेर गर्नुपर्ने हुन्छ। यो चक्रमा पुगिसकियो। अब हेर्नुहोस् है, अब फेरि त्यो खुट्टोलाई यो पद्मासनमा पर्फेक्ट रूपमा दुईटै खुट्टा माथि भएर त्यो खुट्टालाई यस्तो गरेको गर्न सक्नु पर्यो।
यो पद्मासन, दुई खुट्टा माथि हुनु पर्यो, टक्क। यो भनेको पद्मासन।
लगभग यति प्रक्रियाहरू तपाईँहरूलाई गर्न सिक्नको लागि एकदमै अलिकति शरीर फ्लेक्सिबल भएकोलाई 3 महिना नत्र 1 वर्ष लाग्छ साथीहरू है। हजुरहरू पुरै रोगबाट तपाईँहरू निरोगी हुन सक्नुहुन्छ। शुद्ध खाना खानु पर्यो र सबै रोगहरूबाट तपाईँहरू धेरै वर्ष उमेरसम्म बाँच्न सक्नुहुन्छ। यसरी योग गर्नुभयो, ध्यान गर्नुभयो भने तपाईँको जिन्दगी जिन्दगी हुन्छ, शरीरले अर्कै काँचुली फेर्छ होइन, शरीर सबै एक्टिभ हुन्छ। जस्तो प्रकारले हाम्रो शरीर झमझमाइराखेको हुन्छ, मरेको हुन्छ, एकछिन हिँड्न नसकिएको अवस्था हुन्छ, त्यो सबै प्रक्रियाहरू दूर भएर हाम्रो जीवन जीवन जस्तो भन्छ तपाईँहरू। त्यस कारणले पनि योग गर्नुहोला।